रमाइलो कुरा गर। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ म भर्खर घरबाट निस्केँ होइन। आया अन्त साई लाग्थ्यो नि त यहाँ हाम्रोमा हो। अन्त यसले चाहिँ जो एकछिन यहाँ पर कपाल काट्नु भन्यो नि त। अन्त मैले त हिजो काटेँ हो बजारमा, यसले नकाटेको भए म पनि काट्थेँ नि आज योसँग। यसले अलिकति ढिलो भन्यो नि त, अन्त कपाल काट्नु जाने अरे नि त। जो भनेर एकछिन निस्केको। अब म चाहिँ यस्तो गरममा यस्तो सर्ट लगाइरहेको छु, गरमले मर्छ होला हौ। त्यो दा छ कि छैन त है?
हो नि, छ होला हौ।
त्यो कपाल काट्ने दा चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन त्यहाँ? त्यो सलुन चाहिँ खुला छ कि छैन? नम्बर पनि छैन दाको, भवितको पनि होला हौ नम्बर। यो सिधा घर पनि जाँदैन अरे नि, त्यसले सिधा चाबी लिएर आएको छ, चाबी लिएर आएको रहेछ,
अँ, बाइकमा पम्प पनि हाल्नुपर्छ।
चाबी लिएर आएको रहेछ यसले सिधा बाइकको। अनि सिधा जिउ अरे नि त। अन्त सिधै म चाहिँ सर्ट लगाएर हिँड्दिहालेँ क्या। यस्तो छ नि त, घाम लागिरहेको छ क्या। ए पम्प चाहिँ यस्तो ह्यान्ड पम्प रहेछ, लिएर आयो पम्प चाहिँ। कुन चाहिँ पछिमा छैन?
अँ, पछि ट्याप्पै बस्दा छ्याप्पै हुन्छ नि त।
र हामी चाहिँ हिँडिसकेँ, हिँडेको हो। क्या शीतल भन्यो हौ बाइकमा सिरिरिरिरि।
त्यो हाँसिँदैन
र हामी चाहिँ भर्खर शिव खोला पनि टक्क आइपुग्यो हो। खै शिव खोलामा केटाहरू खोइ देखिनँ त हौ, कता गएको छ?
ए होला
हरिस लाग्दो भएको रहेछ नि त हौ, घाम हरिस लाग्दो भइरहेको छ नि त। यस्तो घाम छ है, बाटो चाहिँ हल्कै डट बाइक कुदाउने बाटो छ।
500 रुपियाँ।
बाटो चाहिँ यत्रो अलिकति टायरमा यत्रो ढुङ्गा फ्याट स्लिप भयो भने बाइक चाहिँ यसो भइहाल्छ। अब यहाँबाट चाहिँ तपाईँको उकालो हो, जानु पर्यो। बाटो त फेरि त्यही हो है।
गोप्रो।
र अहिले भने चाहिँ हामी भर्खर त्यहाँ दाको सलुनमा आएको थियो। दा चाहिँ खाना खानु हुँदै रहेछ नि त। हामी एकछिन पर यसको बाइकमा हावा हाल्नु जाँदैछौँ। ऊ पर है त्यो हावा हाल्ने है त्यो ग्यारेजमा। ए एकछिन त्यहाँ गएको हो हावा हाल्नु। Yes, this is main road. र हावासावा पनि भइसक्यो। अब फेरि उता दाकोमा गएको, त्यहाँ कपाल काट्नु दा आउनु भयो होला है त्यो बेला त है। र अहिले भने चाहिँ हामी यहाँ दाको सलुनमा आइसक्यो, तर दा आउनु भएको छैन रहेछ हो। एकछिन पर्खिनु पऱ्यो। कपाल चाहिँ यसले काट्ने अरे नि त। गरम भयो त्यो, म त हिजो काटिदिइहालेँ। Sit sit, I will cut your hair, okay?
Okay okay.
ए मलाई पनि देख्दो रहेछ नि त हौ। यो त यहाँ आइज त यता।
यता यता गरेको
यो त अघि यहाँ आउँदा अर्कै थियो त, अहिले त हेर्नु त लु। ह्यान्डसम भने है त, खतरा देख्यो नि हौ।
त्यो एकदम दामी देख्यो।
जानु
ल जान्छु ल।
हुन्छ त,
हुन्छ हुन्छ।
भइदियो होइन। यो त हेभी सिटीको भइदियो त, मभन्दा सिटीको भयो त। सिटिङ
ओ my God.
ओ my God होइन हौ, के भन्दा ओ माइला गड।
होइन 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 त, नौ नौ।
ए र अहिले चाहिँ हामी अलिक तल आइपुग्यो हो। अन्त यसले चाहिँ सिधै यहाँ कपाल सपाल काटेर खोलामै नुहाइधुवाइ गर्ने अरे नि त। म पनि हल्का दुवा छ भने चाहिँ पौडी खेल्नु पऱ्यो। स्याम्पूहरू किनिरहेको छु अघि माथि हो। यहाँ तल चाहिँ एउटा दुवा थियो नि त, दोभान कि दोभान भन्ने, त्यो त अहिले छ कि छैन त्यहीँ हेर्नु जाँदैछु हो। अस्ति म आउँदा त उयो भइरहेको थियो, बिग्रिरहेको थियो, अहिले छ कि छैन। छ भने खेलाउला, छैन भने चाहिँ के गर्नु है, त्यत्तिकै नुहाउनु कि उमाले जानु है,
होइन होइन, त्यत्तिकै नआउनुहोस्। टाढो हो दुवा।
के हो? ल दोभान यहीँ हो नि, आएको छैन जस्तो दोभान। मान्छे त बोलेको जस्तो लाग्छ त हौ। ऊ मान्छे त कराउँदैछ।
यही हो।
अँ उहीँ तल हो। र यहाँ तलपट्टि थियो दुवा चाहिँ छ कि छैन अहिले चाहिँ। मान्छेहरू त कराउँदैछ, अलिक बढेछ अहिले, पानीहरू परेर होला। छैन रहेछ नि दुवा त, यस्तो पो रहेछ हौ। पहिला यहाँ यत्रो यहाँसम्म थियो, ऊसम्म ऊ परसम्म।
यहाँदेखि थियो दुवा ऊ परसम्म, ऊ साहिल चाहिँ यहीँ नुहाउँछ अरे, टाउको पनि नुहाउँछ अरे हो, नुहाउनु थाल्यो त्यो चाहिँ। म त दुवा भए चाहिँ पौडी खेल्ने भनेको त छैन रहेछ दुवा। पानी चाहिँ निकै बढेछ, दुवा चाहिँ बिग्रेछ यहाँनिरको। र मैले पनि हल्का मुख सुख चाहिँ धोइदेऊ, गरम भयो नि त। साहिलले चाहिँ टाउको साउको नुहायो हो। ऊ माथि चाहिँ राखेको छु बाइक चाहिँ। र अहिले भने चाहिँ घर आइसक्यो हो। साहिल पनि घर गइरहेको छ, अहिले एकछिनमा आउँछु भन्दै थियो यहाँ हाम्रोमा हो। अब गरम भयो, नुहाइधुवाइ गर्नुपर्छ होला। औ के खाएको?
के खाएकोले? नहाँसी खाउँला।
बात मार्न थाल्यो अब। अब आउने।
हाँस्देऊ।
हाँसिदिए हेरौ, हाँस्दैन, निश्चय हाँस्दैन।
र म चाहिँ र यहाँ चाहिँ भाइले हो टक्क एउटा गिटार लिएर आएछ नि त, हल्का दा एउटा गीत सुनाउनु अरे नि त मलाई होइन, एउटा गीत सुनाउनु आँटेको छु, तपाईँहरूले पनि सुन्नु होला है। यो गीत चाहिँ अब एकदम पहिलाको गीत हो, तर यो गीतको यो लाइन चाहिँ दामी लाग्छ क्या मलाई। रमाइलो कुरा गर सपनाको कुरा गर, रमाइलो कुरा गर सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। धन्यवाद। कस्तो लाग्यो भन्दै?
दामी दामी।
र आजको भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।